मकवानपुर क्षेत्र नम्बर 1 मा 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 2079मा विजयी भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह यसपटक पनि उम्मेद्वार बनेका छन्। एमालेबाट रामेश्वर राणा, काङ्ग्रेसबाट महालक्ष्मी उपाध्याय डिना, नेकपाबाट विजय गौतम र रासोपाबाट प्रकाश गौतम मैदानमा छन्। उम्मेद्वारहरूमध्ये डिना र सिंहको यो पाँचौं पटकको चुनावी प्रतिस्पर्धा हो। डिनाले यसअघिका सबै प्रतिनिधि सभाका चुनाव लड्दै आएकी छन्। 54 र 2079 सालको स्थानीय निर्वाचनमा भाग लिएका सिंहले अघिल्लो निर्वाचनमा बाजी मारेका हुन्। एमाले राणा तथा नेकपा र रासोपाका गौतम भने पहिलो पटकको चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। मकवानपुरको तत्कालीन जिल्ला विकास समितिमा सभापति समेत भइसकेका राणा पाका उम्मेद्वार हुन् भने गौतम द्वय युवा। उम्मेद्वारहरू घर दैलोमा डुल्दै गर्दा मतदाताहरू भने दल र उम्मेद्वारहरूका एजेन्डा र माहौलको प्रतीक्षामा रहेका देखिन्छन्। काङ्ग्रेस उम्मेद्वार उपाध्याय पार्टी आन्तरिक समस्याबाट निस्किएर एक ढिक्का बनेकाले यसपटक आफू विजयी हुने विश्वासमा छन्।
विकासलाई अगाडि बढाउनु नै नीतिगत निर्णय हो भन्ने कुरा पनि मलाई पनि लागेको छ र नीतिगत निर्णय र निर्णयका कारणले संविधान र कानुनमा परिवर्तन गरेपछि मात्रै यी सम्पूर्ण कुराहरू विकासका कुराहरूलाई अझ बढाएर लान सक्ने चाहिँ यथार्थता मैले पनि महसुस गरेँ। त्यसैले पनि मेरो उम्मेदवारी हो।
संविधान, लोकतान्त्रिक गणतन्त्रको रक्षा र समृद्ध नेपाल, सुखी नेपाली बनाउने चाहनाले उम्मेद्वार बनेको दावी गर्ने एमाले उम्मेद्वार राणा समग्र जिल्ला र हेटौँडा उपमहानगरपालिकाको भविष्य निर्माण र विद्यमान समस्याहरू समाधान गर्ने बताउँछन्।
हेटौँडा सहरको बागमती प्रदेशको राजधानीको हैसियतमा भविष्यको हेटौँडा निर्माण गर्ने र यसका पूर्वाधार लगायत समग्र सहरलाई व्यवस्थित गर्ने जुन चाहना छ त्यो पुरा गर्नको निम्ति हामी लाग्नेछौँ।
अघिल्लो निर्वाचनमा विजयी हुनुभएका राप्रपाका उम्मेद्वार दीपक बहादुर सिंह युवा पलायन रोक्न र देशमै उद्योग धन्दा खोल्ने वातावरण बनाएर रोजगार दिन पहल गर्ने बताउँछन्। सिंहले राज संस्था फर्काउने बाचा गरेर मत मागिरहेको दावी गर्छन्।
सबैभन्दा पहिलो मकवानपुरमा स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्नु छ। जस्तो टिचिङमा सुविधा पाएको छ, वीरले पाएको छ, त्यस्तै मकवानपुरको यो प्रदेशको राजधानी हो, त्यो सुविधा यो भेगका जनताले त्यो सुविधा हेटौँडामा पाउनुपर्छ भन्ने मेरो मूल्य र मान्यता छ।
नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार विजय गौतमले राप्ती तटदेखि बागमती तटसम्म विकासका कुरा, शिक्षा, स्वास्थ्यलाई नै चुनावी एजेन्डा बनाएको बताउँछन्।
म भ्रष्टाचार मुक्त नेपाल निर्माणको एउटा अभियन्ता बनेर तपाईँहरूको बिचमा आएको छु र मैले आफूलाई त्यही रूपमा उभ्याउनेछु र त्यसो गर्दाखेरि हाम्रा विकासका आकाङ्क्षाहरूलाई पनि सम्बोधन गर्ने कुरा र हाम्रा यहाँका आवाजहरूलाई सिंहदरबारमा लैजाने एउटा भरियाको रूपमा काम गर्न तयार भएर, सेवक भएर काम गर्न निम्ति प्रतिबद्ध भएर म आम मतदाताको बिचमा गइराखेको छु।
1,58,435 मतदाता रहेको यस क्षेत्रमा काङ्ग्रेस र एमाले एक अर्कालाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरेका छन्। तर अघिल्लो निर्वाचन जितेको राप्रपा र नयाँ लहरसहित आएको रासोपाका उम्मेद्वारहरू पनि नजरअन्दाज गर्न सकिने अवस्था छैन। इमेज समाचारका लागि हेटौँडाबाट सुवर्णलाल श्रेष्ठको रिपोर्ट।